Welcome to the Filmy Kiro. Filmy Kiro one best film program of Nepal. Here we talk. के गर्यो भनेर सोच्नु भएको? यो अब हाम्रो देशको मन्त्रीले अब सिकाएको बाटोमा त हिँड्नु पर्यो भन्ने हिसाबले म पनि अङ्ग्रेजी कसरी पढ्ने भनेर चाहिँ प्र्याक्टिस गरिराखेको। अब यो कुरालाई यतै छोडौँ। यहाँहरू सबलाई स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा आज पनि विविध रमाइला रमाइला परिकार छन्। सुरुवातमा फिल्मी चक्कर। एकजना व्यक्ति रहेछन् जसले ज्योतिषीमा एकदमै विश्वास गर्ने, ज्योतिषशास्त्रमा विश्वास गर्ने। अनि तिनको एउटा समस्या परेछ। समस्या परेपछि ज्योतिष कहाँ गएछन्। सुरुमा पहिला ज्योतिषलाई त चेक गर्नु पर्यो ठिक छ कि छैन भन्ने हिसाबले। अनि उनले चेक गरेछन्। चेक गर्दाखेरि ज्योतिषले सुरुको दुई चारवटा चिज त मिलाएछ। तिम्रो घर यो दिशामा छ, तिम्रो यतिजना परिवार छन्, तिम्रो सोचाइ यस्तो छ। मिलाइसकेपछि अब यो ज्योतिषी त एकदमै पक्का छ, जान्ने छ, तगडा छ भनेर उनले चाहिँ के गर्छ भन्दा, हेर्नुहोस् न मेरो आज बिहान 1 लाख रुपियाँ हरायो, कहाँ छ होला, कहाँ खस्यो होला। त्यसपछि त्यो ज्योतिषीले के भन्नुभएछ भन्दा, 1 लाख रुपियाँ कहाँ खस्या छ भन्ने थाहा पाएको भए यो घाममा टट्टेर अर्का हात हेरेर बस्थे, त्यही खोज्न जान्थे नि त हो भने जस्तै अहिले हाम्रो एउटा नेपाली चलचित्रको सन्दर्भमा पनि त्यस्तै भएको छ। बा फलानु फिल्मको चाहिँ हेर्नु न, हामीले फिल्म बनाउँदैछौँ गुरु, यसको नाम के राख्ने होला? तपाईँलाई फाप्नको लागि के छ भन्दाखेरि तपाईँले स अक्षरबाट नाम राख्नुहोस्, तपाईँको फिल्म चल्छ। तपाईँले शुभ मुहूर्त यो दिन गर्नुभयो भने तपाईँको फिल्म राम्रो हुन्छ। तपाईँले सुटिङ पश्चिम दिशा अथवा पूर्व दिशा अथवा उत्तर अथवा दक्षिण फलानु यो दिशाबाट गर्नुभयो भने तपाईँको फिल्म एकदमै राम्रो हुन्छ। तपाईँले हिरो हिरोइन पनि फलानु राख्नुपर्छ अथवा यो अक्षरबाट चाहिँ नाम सुरु भएको हिरो राख्नुपर्छ, हिरोइन राख्नुपर्छ। बा चलचित्रकर्मीहरूको भिड, फलानु ज्योतिषी बा खतरा छन्, उहाँलाई नहेरिकन त फिल्म त सुरु नै गर्नुहुन्न भनेर यति विश्वास गर्नुहुन्थ्यो, यति विश्वास गर्नुहुन्थ्यो। जब उहाँ स्वयंकै फिल्म हलमा रिलिज भयो फिल्म चिलिम। अब यसबाट बुझ्नु के पर्यो भन्दाखेरि फिल्म राम्रो भनेको कुन नाम कुन अक्षरबाट राखेर कुन दिन मुहूर्त गरेर कुन दिन सुटिङ गरेर भन्दा पनि साँच्चैको कन्टेन्ट बलियो हुनु पर्यो, साँच्चैको प्रेजेन्टेसन बलियो हुनु पर्यो, अनि मात्र फिल्म चल्दो रहेछ भन्ने कुरा अब त पुष्टि भयो। अब यसबाट हामीले के सिक्नु पर्यो भन्दाखेरि फिल्मको मेकिङलाई, फिल्मको स्टोरी वाइज सबै राम्रो बनाउने प्रयास गर्न पर्यो, न कि ज्योतिषीका गएर कुन अक्षरबाट नाम सुरु गर्ने, कहाँबाट सुटिङ सुरु गर्ने, के कसो।